कुनै पनि कुराको जीवन र मृत्यु बोलीका शब्दहरूमा हुने गर्छ। Yes, words have power of life and death. जब हामी कुनै कुरा बोल्छौँ त हामी त्यो बोलेको कुरालाई जीवन दिन्छौँ। जब हामी कुनै कुरा निरन्तर बोलिरहन्छौँ त त्यो बोलेको कुरा वास्तविकतामा परिवर्तन भइदिन्छ। बोल्दा बोलिने शब्दहरू जीवनका बिउ हुन्। भविष्यमा हामी कस्तो मानिस बन्छौँ, कति सफल बन्छौँ, कति खुसी हुन्छौँ भन्ने कुरा आज हामीले बोलिरहेका शब्दहरूले बताइरहेको हुन्छ। हामी नकारात्मक कुरा गरेर सकारात्मक जीवन सोच्न सक्दैनौँ। खराब स्वास्थ्यको कुरा गरेर हामी स्वस्थ जीवन बाँच्न सक्दैनौँ। गरिबीको, अभावको, असम्भवको कुरा गरेर हामी धनी बन्न सक्दैनौँ। हामी असफलताको कुरा गरेर सफलता प्राप्त गर्न सक्दैनौँ। यदि हामी बोल्दा बोलिने शब्दहरूमा गरिब हुन्छौँ भने हाम्रो जीवन पनि गरिब नै हुन्छ। मलाई यो काम गर्न आउँदैन भन्नुभन्दा म यो काम गर्न सिक्छु भन्नुपर्छ। म असफल भएँ भन्नुभन्दा मैले यहाँबाट केही सिकेँ, अब म उठेर अघि बढ्नुपर्छ र जब म सफल बन्छु तब यो मेरो कथा दुनियाँलाई प्रेरणा दिने कथा बन्नेछ भन्नुपर्छ। मेरो अहिलेभन्दा पहिला राम्रो दिन थियो भन्नुभन्दा मेरो सुन्दर दिनहरू आउन बाँकी नै छ भनेर भन्नुपर्छ। हरेक दिन ऐना अगाडि गएर आफूलाई भन्नुपर्छ, म एक असल मानिस हो, म कोमल हृदय भएको मानिस हो, मलाई ईश्वरको आशीर्वाद छ, म हरेक कुराको लागि योग्य छु, म हरेक दिन प्रगति गरिरहेको छु, म खुसी र सम्पन्न छु, म अरू मानिसको बारेमा राम्रो सोच्छु, म आफ्नो सपना पुरा हुने कुरामा विश्वास गर्छु, म आफूले चाहे जस्तो जीवन बनाउन सक्छु भनेर आफूले आफूलाई भन्नुपर्छ। जीवनलाई सकारात्मक र सुन्दर बनाउनको लागि हामीले बोलीका शब्दहरूमा परिवर्तन ल्याउनुपर्छ। बोल्दा सधैँ खुसी, सम्पन्नता, स्वस्थ जीवनको, प्रेरणापूर्ण, प्रशंसायुक्त, कृतज्ञले भरिएका, सम्मानका, प्रेमले भरिएका असल शब्दहरू बोल्नुपर्छ। शब्द नै खुसी हो, शब्द नै दुःख हो, शब्द नै पीडा हो, शब्द नै मलम हो।